नमस्कार। पछिल्लो समय डिभी 2027 नयाँ खुल्दै गर्ने डिभी चाहिँ किन अहिलेसम्म खुलेको छैन, कहिले खुल्छ भन्ने धेरैलाई जिज्ञासा लागेको छ। पक्कै पनि हो, आजको दिनसम्म हेर्दै गर्दाखेरि अक्टोबरको बीच बीच भागमा आइसकेका छौँ र धेरै बाहिरी अन्य मिडिया वा इभन च्याट जिपिटीदेखि लिएर अन्य डिभी सम्बन्धी नै काम गर्ने विभिन्न इन्टरनेसनल तपाईँहरूको न्युजमा पनि हेर्दै गर्दाखेरि अक्टोबर 16सम्ममा खुल्न सक्ने सम्भावना भनेर लेखिएको थियो। ओके, र 16 पनि झन्डै अब सकिसकेको छ। अब आधिकारिक मेन जहिले डेट जहाँबाट पब्लिक हुने हो, डिभी सम्बन्धी कार्यक्रम राख्ने Kentucky Consular Center, travelstate.gov, okay, र युएसका गभर्मेन्ट साइटहरू, ओके, युएस एम्बेसीबाट पनि, नेपाल स्थित युएस एम्बेसीबाट पनि यो डेट डिक्लेयर भइसकेपछि चाहिँ केही दिन अगाडि मात्रै उहाँहरूले चाहिँ पब्लिक गर्नुहुन्छ डेटहरू। ओके, तपाईँहरूले आफैले पनि हेर्दै गर्दाखेरि dvprogram.state.govबाट पनि त्यहाँ चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ, डेट कहिलेदेखि कहिलेसम्म खुल्ने, कुन कुन कन्ट्री इलिजिबिलिटी छ भनेर। र तपाईँ ट्राभल स्टेटबाट पनि डिभी सम्बन्धी वा इमिग्रेसन भिजा सम्बन्धीको इन्फर्मेसन त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र अहिलेसम्ममा आधिकारिक रूपमा ठ्याक्कै यति नै गते खुल्ने भनेर आएको छैन। र यो सर्दै गर्दाखेरि विगतलाई थोरै एनालाइसिस गरौँ। डिभी 2026 गएको वर्षको चाहिँ अक्टोबर 2बाट खुलेको थियो नोभेम्बरको फर्स्ट विकसम्म, र त्योभन्दा अगाडि जानुहुन्छ भने अक्टोबर 4तिरबाट खुलेको थियो नोभेम्बरको फर्स्ट विकसम्म एराउन्ड। ओके, र लगभग लगभग 37 दिन जति खुलेको थियो पोहोरको कुरा गर्नुहुन्छ भने पनि। ओके, र यो समय भनेको झन्डै आधी महिना जति गइसकेको छ लाग्न सक्छ। यो चाहिँ के भएर ढिलो भएको हुनसक्छ भन्ने कुरो विभिन्न अनुमानहरू गरिएको छ। जस्तै मुख्य चाहिँ एकदम रिजनेबल देखिन्छ धेरैजसो पछिल्लो समय युएस अमेरिकन सरकार चाहिँ सटडाउनमा छ, तपाईँहरूलाई थाहा छँदैछ। जुन अमेरिकन सरकार डेमोक्रेटिक र रिपब्लिकन बिचको जुन बजेट सम्बन्धी एजेन्डा त्यसको बारेमा जुन सटडाउन छ, साथसाथै $1 प्रत्येक एप्लिकेन्टको $1 लाग्ने भनिएको छ। ओके, र त्यो चाहिँ एकदम लागु नै हो, त्यो तपाईँहरू पनि तयार भएर बस्नुहोला, $1 लाग्छ। त्यो इन्ट्री फी, डिभीको इन्ट्री फी गर्न चाहिँ एकजनाको $1, जस्तै एकजना तपाईँ अनम्यारिड हुनुहुन्छ $1 लाग्ने भयो। तपाईँ फ्यामिलीमा एकजना भएर एप्लिकेन्ट भएर अरू डिपेन्डेन्ट राख्नुहुन्छ $1 लाग्ने सम्भावना छ। र यदि जस्तै मेल साइडबाट फ्यामिली राखेर भर्नुहुन्छ $1, यता फिमेल साइडबाट होल फ्यामिली राख्नुहुन्छ फेरि $1, भनेको म्यारिडले दुइटै 12 पास हुनुहुन्छ र बोथ साइड भर्नुहुन्छ भने $2, एक एक गरेर $2 लाग्ने हुनेछ। यो चाहिँ एकदम अलमोस्ट स्योर नै छ। र अब यही सुरुमै फर्म खुल्ने नै पेमेन्ट गरेबाट सिस्टम, पेमेन्ट गरेपछि मात्रै फर्म खुल्ने यो सिस्टम हुँदै गर्दाखेरि यो जुन सिस्टम छ उहाँहरूले बनाउने अनलाइन इन्ट्री गर्ने डिभीको प्रोग्रामको, त्यसले गर्दा नै यो डेभलप गर्दै गर्दाखेरि र विभिन्न देशबाट इन्टरनेसनल कार्ड बाहिर विदेश पैसा पठाउन मिल्ने नमिल्ने विभिन्न रुल्सहरू हुन्छ, त्यसले गर्दाखेरि नै यो चाहिँ ढिलो भएको भन्ने एउटा अनुमान लगाएका छन्। ओके, र आशा छ यो छिट्टो नै खुल्नेछ, किनभने यो खुल्नेछ भन्ने एकदम स्पष्ट सङ्केत गरिएको छ र छिट्टै नै जानकारी आउनेछ, अब पक्कै पनि भर्न पाइनेछ। र अब तपाईँको सबैले आफ्नै नामको कार्ड चाहिन्छ भन्ने चाहिँ छैन, तपाईँको आफ्नो दाइको, भाइको वा दिदीबहिनी जो कसैको भए पनि कार्ड तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एउटै कार्डबाट तपाईँ आफ्ना आफन्तीहरू वा साथीभाइकोबाट पनि तपाईँले कार्ड युज गर्न सक्नुहुन्छ। मैले पछिल्लो समय देखेको छु डलर कार्ड चाहिँ धेरै साथीहरूले बनाउनुहुन्छ, हामी 5जना छौँ वा एकजना छौँ दुईजना छौँ भनेर डलर कार्डै बनाएर त्यो, किनभने डलर कार्ड बनाउँदा तपाईँ अलिकति प्रोफेसनली भर्नुहुन्छ भने त ठिकै छ। ओके, नत्र भने तपाईँको एउटा डलर कार्ड बनाउँदै गर्दा नि 1000 समथिङ चार्ज लाग्दो रहेछ प्रत्येक पटक हाल्दै गर्दाखेरि। ओके, र ठुलो $500 जति डिपोजिट गर्नु पर्यो। ओके, ठुलो पैसा हो त्यो। ओके, त्यसमा पनि खासै ब्याज आउँदैन, ब्याजै आउँदैन। ओके, त्यही भएर तपाईँले एक दुईजनाको मात्रै भर्दै हुनुहुन्छ वा तिन चारजना आफ्नो फ्यामिलीको आफ्नो मात्रै भर्दै हुनुहुन्छ भने आफ्नो फ्यामिली वा साथीभाइबाट कार्ड सेयरिङ गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ डेट डिक्लेयर हुने बित्तिकै हामी नयाँ भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।